Powered by
For connecting life with learning.
Grace International, connecting life and learning.
This episode is supported by
I've seen golden days and bad days in tourism. विदेशीहरूलाई पनि इन टाइप अफ इन्सिक्योरिटी जस्तो पनि थियो, एउटा किसिमको नेगेटिभिटी भनौँ न, त्यो चाहिँ इन्टरनेसनलमा थियो। So what is the present situation of Nepal भनेर चाहिँ हामीले नेपाल नाउबाट पोर्ट्रे गरिरहेका थियौँ।
एकदम लेम्यानले हेऱ्यो भने दुईवटा चिज बेचिरहेको थियौँ हामीले, एउटा माउन्ट एभरेस्ट बेचिरहेको थियो, एउटा लुम्बिनी बेचिरहेको
अहिले पनि एक्चुली त्यही नै बेचिरहेको नै छौँ, होइन?
तपाईँले अगाडि भन्नुभयो 6-7 करोडको रेभेन्यूमा चल्थ्यो, बजेटमा चल्थ्यो सुरुमा। सो अहिले कति छ?
जति धेरै टुरिस्ट आयो त्यति त्यति नै बढ्ने भयो।
तपाईँले सुरु गर्दा टुरिस्ट कति आउँथ्यो त्यो बेला?
हाम्रो भल्युम मार्केट भनेको चाहिँ इन्डिया नै हो।
What are the key attractions के मान्छे, these are the reason that people coming?
Okay, हामीले चाहिँ कसलाई पनि यो गाइडेड चाहिँ गर्दैनौँ। If they कम, होइन, उहाँहरू आउनुहुन्छ भने चाहिँ we show them like के एक्सपिरियन्स छ।
हाम्रो च्यालेन्ज के हो?
हाम्रो देशमा चाहिँ माउन्ट एभरेस्ट पनि छ, अरू कुरा पनि छ है भनेर Mount Everest and more, naturally Nepal भनेर हामी धेरै कामहरू गरिरहेछौँ।
Do you have a team जसले चाहिँ कम्प्लिटली त्यसमा काम गरोस् कि न्यू डेस्टिनेसन के हुनसक्छ भनेर?
Infrastructure is the major problem. एनआरएनको activity potent ऊ चाहिँ टुरिज्म सेक्टरमा हामीले एकदमै देखिरहेछौँ।
अनि do you have capacity to deliver?
र हाम्रो देशमा चाहिँ कस्तो लाग्छ भने we very good in making नीति नियम्सहरू क्या, पोलिसी गर्न चाहिँ एकदमै छ।
नेपालको ब्रान्डिङ र मार्केटिङमा यदि टोटल टुरिज्म सेक्टरको विकनेस हेऱ्यो भने ब्रान्डिङ इटसेल्फ विकनेस हो कि होइन? नमस्कार, दूरदेखि दिक्पालसँगको यो अर्को एपिसोडमा तपाईँलाई धेरै धेरै स्वागत छ। आज पनि मसँग एउटा स्पेसल गेस्ट हुनुहुन्छ र नेपालको एउटा ठुलो विषयमा, म ठुलो यस अर्थमा भन्छु कि यहाँको इकोनोमीलाई इफेक्टिभली कन्ट्रिब्युट गर्ने एउटा इन्डस्ट्रीका बारेमा कुरा गर्दैछौँ। र हामी बच्चैदेखि हामी सबैले बुझेको नेपाल प्राकृतिक हिसाबले असाध्यै सुन्दर छ, दुनियाँभरका खास गरी फर्स्ट वर्ल्डका विकसित देशका टुरिस्टहरू चाहिँ घुम्न आउने ठाउँ हो भनेर हामीले सुनिरहेको थियौँ। हाम्रै गाउँका वरिपरि यस्ता धेरै हेर्न योग्य टुरिज्म स्पटहरू पनि थिए होलान्, छन् होलान्। टोटल भन्दाखेरि चाहिँ नेपाल एउटा टुरिस्ट हटस्पटको रूपमा व्याख्या गर्ने गरिन्छ। यो इन्डस्ट्रीलाई सरकारले जति संवेदनशील हिसाबले लिनुपर्ने हो या अथोरिटिजहरूले लिएका छ कि छैनन् भन्ने पनि एउटा बहसको विषय बन्ला। आजको कार्यक्रममा चाहिँ म एउटा यस्तो व्यक्तिसँग कुरा गर्दैछु जसले 20 वर्षदेखि नेपाल टुरिज्म बोर्डसँग सम्बद्ध रहेर नेपालको टुरिज्म सेक्टरको डिफ्रेन्ट एस्पेक्टमा आफूलाई इन्भल्भ गराइसक्नु भएको छ। मोस्टली उहाँ मार्केटिङ एन्ड ब्रान्डिङ स्पेसलाइज्ड भन्न रुचाउनुहुन्छ। श्रद्धा श्रेष्ठ, नेपाल टुरिज्म बोर्डको सिनियर म्यानेजर, आज मेरो गेस्ट हुनुहुन्छ। आज हामी नेपालको इन्टायर टुरिज्म सेक्टरको बारेमा कुराकानी गर्नेछौँ, यसको च्यालेन्जहरू, टुरिज्म सेक्टर कता जाँदैछ, यो कसरी इभल्भ हुँदैछ र यसले कति बिजनेसमा पनि कति अपर्च्युनिटीहरू क्रिएट गराएको छ लगायतका थुप्रै रमाइला विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। Welcome to my show, श्रद्धाजी।
Thank you so much हजुर, thank you so much.
तपाईँ 20 वर्ष भइसक्यो नेपाल टुरिज्म बोर्डमा है, and you still looking young. अब एजतिर त हामी नजाउँ, बट तपाईँको स्किल सेट टुरिज्म बोर्डमा आइसक्यो 20 वर्षमा त तपाईँले आफैलाई पनि डिफ्रेन्ट लेभलमा ग्रुम गरिसक्नुभयो होला प्रोफेसनल्ली पनि, you got that opportunity, होइन? तपाईँ आफूलाई कसरी इन्ट्रोड्युस गर्नुहुन्छ, हु you are? किनभने यो मेरो प्रोग्राम हेर्ने अडियन्सहरू maybe very new audience to you.
हजुर, सर्वप्रथम त भेरी वार्म नमस्ते मलाई जसले हेरिराख्नु भएको छ, एन्ड thank you दिपालजी for giving me an opportunity to bringing me in this show. मलाई यहाँ बोलाइदिनु भयो। I am so excited because this is my first podcast, if I may say so, होइन? 20 इयर्स भन्नुभयो, अस्ति भर्खरै जोइन गरे जस्तो लाग्छ नेपाल टुरिज्म बोर्ड। श्रद्धा श्रेष्ठ है। अनि अब मैले जब जोइन गरेँ, टुरिज्म एकदमै कस्तो खालको थियो भने मेरो पेरेन्ट्सहरूलाई मलाई टुरिज्म इन्डस्ट्रीमा लिएर आउनुको लागि नै उहाँले नै धेरै कन्भिन्स गर्नु पऱ्यो क्या मलाई, because that was very new at that time, होइन? अनि मान्छेले चाहिँ अब मैले चाहिँ पढेको पनि के भयो भने अब जतिखेर मैले साइन्स मेरो ब्याकग्राउन्ड थियो, प्लस टूमा सेन्ट मेरिजबाट गरे हो मैले, होइन। अनि त्यतिखेर अब you know every चाइल्डको ड्रिम नि त के हुने भन्दा डक्टर, इन्जिनियर भन्थ्यो है। म पनि त्यही थिएँ। मेरो father is from a law background, होइन, एकदम ब्युरोक्रेसीमा हुनुहुन्थ्यो। सो मलाई पनि एकदमै ल, I wanted to be a chip of log भने जस्तै, मेरो बुवा जस्तै ल मलाई पढ्नु मन थियो। तर मेरो बुवाले चाहिँ ल पढेर खासै त्यस्तो छैन भनेर, there is a new एउटा नयाँ सेक्टर छ टुरिज्म भने, त त्यसमा जाऊ भनेर उहाँले नै एन्करेज गर्नुभयो। So my mom was quite iffy about it के हजुरको, किन गाइड बन्ने, पोर्टर त्यस्तो बन्ने भन्ने खालको, जस्तो खालको, she used to think in that way हजुर है। अनि त्यही पनि पढेँ। अनि ब्याचलर्स सकिसकेपछि मेरो इन्टर्नसिप गर्न चाहिँ म नेपाल टुरिज्म बोर्डमा आएको थिएँ। So that's how I got introduced to tourism board, होइन, पर्यटन बोर्डसँग। अनि गर्दा गर्दा अनि मैले चाहिँ म यही अफिसमा काम गर्छु भन्ने मेरो एउटा डिटर्मिनेसन भयो क्या हजुरको। अनि त्यसपछि खुल्यो, अनि फर्चुनेटली I got in है। अनि त्यसपछि त there was no looking back त्यसपछि।
Going on and on and on,
on and on and on, त्यो 20 वर्ष भइसक्यो।
Okay, fantastic. 20 years in one industry with one organization, you have seen a lot of changes त्यसो भए है, यो 20 वर्षमा। Let's see that 20 वर्षलाई पछाडि फर्केर हेर्दा, how would you like to explain your 20 years, your career or the Nepal's tourism sector?
20 years has been very dramatic for me, होइन, not for me मात्रै, एज अ अफिसको एम्प्लोइले I've seen golden days and bad days in tourism भनौँ न है। जब म स्टार्ट गरेँ टुरिज्म, हाम्रो त एउटा रेभेन्यू पनि एकदमै कम थियो कि टुरिज्म सर्भिस फी भनेर 2% होटेल इन्डस्ट्रीले हामीलाई दिन्थ्यो, होइन। So you can imagine back then 20 इयर्समा।
So that was the only revenue
That was the only revenue, होइन। अनि हाम्रो टोटल रेभेन्यू भनेको 8देखि 9 करोड रुपियाँ, 6 करोड रुपियाँ त्यसरीमा जान्थ्यो कि। So it was very small. हामी सानो, tourism board was very small. त्यो पनि हजुरको भिजिट नेपाल सकिसकेपछि चाहिँ गभर्मेन्टले चाहिँ पर्यटन विभागलाई चाहिँ खारिज गरेर, होइन, अब उहाँहरूले हेर्ने गर्नुहुन्थ्यो प्रवर्धन, तर त्यो प्रमोसनको पार्टमा चाहिँ अब नयाँ मोडलले पिपिपीमा जानुपर्छ भनेर नेपाल टुरिज्म बोर्डको स्थापना भएको थियो। I joined Nepal Tourism Board in 2004, होइन। अनि त्यो रेभेन्यूको सिस्टम चाहिँ त्यसरी थियो। सो त्यही पनि अब हामीले जसो त्यसै काम गर्थ्यौँ हजुर। हामीले चाहिँ we were a very small team, होइन। तर मैले यसो हेरेर त्यही पनि अनि हाम्रो चाहिँ मेजर मार्केट भनेको चाहिँ त्यतिखेर हामी जहिले पनि टुरिज्म प्रमोसनमा भ्याल्यु मार्केट, भल्युम मार्केट भनेर डिफाइन गर्छौँ। अनि भल्युम मार्केटमा इन्डिया, चाइना जहिले पनि पर्छ। सो हाम्रो मेजर फोकस नै इन्डिया, चाइनामा हुन्थ्यो अनि अमेरिकाजमा हुन्थ्यो हजुरको।
हामी त्यसमा डिटेलमा आइ नै है।
हजुर, स्योर।
तपाईँले अघि अगाडि भन्नुभयो गुड डेज र ब्याड डेज, मैले त्यो ट्याप गरिहालेँ यसमा है। गुड डेज भने कस्तो थियो, ब्याड डेज केलाई भन्नुहुन्छ, थोरै त्यसमा भन्नु।
सो हजुर, अब पोलिटिकली करेक्ट गर्दाखेरि मैले देखेको फर्स्ट पहिला सुरु चाहिँ हाम्रो जुन चाहिँ माओइस्ट इन्सर्जेन्सीहरू भयो, त्यो 10 इयर्सको भयो, त्यतिखेर चाहिँ एकदमै त हुन्छ नि, थिएन, प्लस मान्छेलाई विदेशीहरूलाई पनि इन टाइप अफ इन्सिक्योरिटी जस्तो पनि थियो, होइन।
एक्सेसिबिलिटी नै थिएन।
तैपनि केही पनि भएन टुरिस्टको उसमा चाहिँ, त्यत्रो द्वन्द्वकालमा पनि एकजना टुरिस्टलाई पनि हार्म भएन है। त्यो सबै राम्रो भए तापनि एउटा किसिमको नेगेटिभिटी भनौँ न, त्यो चाहिँ इन्टरनेसनलमा थियो। इभन हाम्रो हरेक एम्बेसिजले पनि ट्राभल एडभाइजरीहरू हालिदिएका थिए, जानु आफ्नै रिस्कमा जानु, कतिले त नजानु पनि भनेको थियो, होइन। अनि that was one of the मैले पहिला देखेको, हजुर, देखेको त्यो ग्रे डेजहरू चाहिँ त्यो भयो। अनि त्यसपछि आउँछ अहिले, अनि त्यसपछि 2015को अर्थक्वेक हजुरको, होइन, that was हाम्रो एकदमै बिगेस्टै ऊ भयो। 2015मा चाहिँ मैले त्यो क्राइसिस रिकभरीमा पनि काम गर्ने मौका पाएँ। त्यही पनि त्यो भन्दाखेरि 2015को अप्रिलमा हाम्रो अर्थक्वेक आयो। अनि 2015कै नोभेम्बरमा चाहिँ यो वर्ल्ड ट्राभल मार्ट भनेर चाहिँ लन्डनमा एकदम ठुलो ट्राभल फेयर हुन्छ क्या हजुर। अनि त्यसमा चाहिँ अब हामीले के के मात्रै गरेनौँ क्या, किनभने तपाईँको
To tell the entire world that we are still safe to go.
हजुर, we are okay भनेर, किनभने त त्यतिखेर यस्तो नेगेटिभ त्यो हुन्छ अब मेसेजेसहरू आयो, जस्तै अब पुरा नेपालै खत्तम भएको, पुरा नेपालै डिस्ट्रोइड भएको जस्तो खालके गरेर पोर्ट्रे गरिरहेको थियो इन्टरनेसनल मिडियाजहरूले, होइन।
अनि अब देखाउँदा पनि अब हामीलाई नै डर लाग्छ त्यो फुटेजेसहरू अहिले हेऱ्यो भने। उहाँहरूलाई त अभियसली उहाँहरू तर्सिने त भइहाले, होइन? त्यही पनि अब त्यसलाई चाहिँ कसरी मिनिमाइज गर्ने त भनेर त्यतिखेर I was heading पोखराको अफिस क्या, गण्डकी एनटिबी हुँदाखेरि त्यहाँ रिकभरी काउन्सिलहरू गरेर हामीले चाहिँ इन्डिया र चाइनाबाट धेरै इन्फ्लुएन्सर्स, धेरै मिडियाहरूलाई ल्याएर, हेर्नुहोस्, काठमाडौँ त अलिकति त्यो एफेक्ट भएको हो, तर there are places like Pokhara, चितवनहरू, त्यहाँ चाहिँ स्टिल तपाईँहरू घुम्न आउन सक्नुहुन्छ भनेर हामीले धेरै कामहरू पनि गराएका थियौँ कि। अनि त्यति नै खेर हामीले नेपाल नाउ भनेर एउटा त्यो इमिडिएट कम्युनिकेसन च्यानल जस्तो पनि खोलेका थियौँ। So what is the present situation of Nepal भनेर चाहिँ हामीले नेपाल नाउबाट हामीले पोर्ट्रे गरिरहेका थियौँ। अनि त्यसपछि अब मलाई लाग्छ त्यसपछिको अनि तर हजुरको त्यसपछि ब्लकेडको कुराहरू पनि आएको थियो, होइन? ब्लकेडले गर्दाखेरि हाम्रो इन्डियन मार्केटमा चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो। हजुर। अनि जुन चाहिँ अहिले त थ्याङ्कफुली सबै अहिले रिकभर भइसकेको छ, तर it took quite some time for us to gain back the confidence of the Indian tourist के। त्यसको कारणले, because एउटा के किसिमको रिमोर्स आइसकेको थियो, हुन्छ नि, त्यो that was a sentiment, हजुर, इमोसनल सेन्टिमेन्ट भएर नै there was kind of अब के भन्ने, एउटा किसिमको उहाँहरूलाई चाहिँ नेपालीहरूले अब हामीलाई त्यही किसिमले welcome गर्ने हो कि होइन भन्ने खालको जस्तो insecurity was always there on their part, होइन? अनि हाम्रोमा पनि अलिकति त्यो रिमोर्स
त्यो थियो। पिपल्सकै लेभलमा पनि एक प्रकारको
हजुर, त्यो थियो। अनि that was one of the challenge for us to
ongoing political ग्लिचेसहरूले पनि यत्रो ठुलो इम्प्याक्ट गर्छ है?
गर्छ हजुर, गर्छ, होइन? त्यो त्यहाँ त्यो जस्तै अर्थक्वेककोबाट हामीलाई आउनु अलिकति सजिलो भयो क्या, because पिपलले चाहिँ के सोच्यो भने, ए, नेपाल चाहिँ अहिले हामीले चाहिँ के पोर्ट्रे गरौँ भने, तपाईँहरू पहिला नै हामीलाई हेल्प लाइक मन पराउनु भएको डेस्टिनेसन हो, अहिले त झन् तपाईँले हामीलाई हेल्प गर्नुपर्छ भन्ने खालके, त्यस्तो खालको भनेपछि उनीहरूले झन् यो
We sold emotion as well.
Emotions, हजुर, है, इमोसन्स। अनि थ्याङ्कफुली त्यतिखेर you know like Nepali people हामी we know we don't have to pretend for all this kind के, we are so organically hospitable के हजुरको, अनि that's sold के त्यतिखेर।
काम हजुर, राइट। मैले खालि तपाईँले त्यो गुड डेज र ब्याड डेजको कुरा गरे हुनाले मात्र यो ट्याप गरेको। हामी यो विषयमा अरू पनि छलफल गर्छौँ नै है। तपाईँले यो 20 इयर्समा तपाईँको आफ्नै पनि भनौँ न एक्सपिरियन्स रह्यो। अलिकति जेनरल ओभरभ्यू गरौँ न नेपालको टुरिज्म सेक्टर। तपाईँ आउँदाखेरि त एकदमै लेस प्रायोरिटी, लेस रेभिन्यू बाट अहिले यहाँसम्म आउँदाखेरि त I think सरकार, नेपालको पोलिटिकल लिडरसिप, इभन पब्लिकको लेभलमा पनि काफी सेन्सिटाइज भइसकेको छ, यो चाहिँ एउटा मेजर इन्डस्ट्री हो है हाम्रो भनेर, होइन? सरसर्ती हेर्दा कसरी हेर्नुहुन्छ यो 20 इयर्सको इभल्भलाई, चेन्जलाई, डेभलपमेन्टलाई?
म एकदम पोजिटिभली हेर्छु। मैले भने जस्तै हजुरको पहिला हाम्रो रेभिन्यूबाट स्टार्ट गरौँ, होइन? त्यतिखेरको number of investment in hotels, number of investment in trekking companies, ट्राभल्सहरू एकदमै कम थियो। तर over the years I think मान्छेले नेपालको potential as a tourist destination चाहिँ एकदमै बुझेर आए, होइन? वा त इन्भेस्टमेन्ट्सहरू बढ्यो। अहिले तपाईँले 20 इयर्सदेखि अहिले हेर्नुभयो भने त मलाई त डरै लाग्छ कि जब the number of इन्भेस्टमेन्ट्सहरू भइरहेको छ, कसरी यसले चाहिँ हुन्छ नि सस्टेन गर्छ अथवा कसरी उसको यो ब्रेक इभनमा आउँछ भन्ने खालको जस्तो पनि भइरहेछ। तैपनि अहिले हेर्दाखेरि चाहिँ त्यतिखेरको अराइभल्सको कुराहरू त होइन, टुरिस्ट अराइभल्सको कुराहरू गऱ्यो भने हार्डली 3-4 लाखहरू हुन्थ्यो, होइन, वर्षको हुन्थ्यो भने अहिले हामी 1 मिलियन प्लसको कुरा गरिरहेछौँ। अनि त्यो पनि हजुरको त्यो त खालि we are only counting people who are coming through via the international airport, हाम्रो काठमाडौँको एयरपोर्टलाई मात्रै गरिरहेछ। त्यो एक्सेस हामीले त्यो काउन्ट पनि गरिरहेछैनौँ भनेको त्यो देखिरहेको छु। अनि मान्छेप्रतिको अवेरनेसहरू मैले अहिले अघि पनि मेरो ममकै कुरा गरेँ त गाइड बन्छस् भनेर मलाई भन्दाखेरि अहिले चाहिँ धेरै मान्छेहरूले चाहिँ टुरिज्ममै गर्नुपर्छ, टुरिज्म नै हाम्रो देशको लागि चाहिँ एउटा सस्टेनेबल फ्युचर चाहिँ छ है भनेर त्यो पेरेन्ट्सहरूले पनि रियलाइज गर्नुभएको छ। इभन लाइक इन्डस्ट्रीको मान्छे मात्रै नभएर बाहिर पनि यसमा चाहिँ छ है स्कोप भनेर रियलाइजेसन भएको छ, त्यो बढेको छ। हजुर, त्यो बढाएको छ, होइन? अब मेरो पालिमा, you know, when I say that दुईवटा कलेज थियो होला टुरिज्मको विषय पढाउने, एउटा गभर्मेन्टको थियो, एउटा प्राइभेट सेक्टरबाट थियो भनेपछि अहिले हजुरको हेर्नु न, हरेक प्रोभिन्समा, हरेक ठाउँमा चार पाँचवटा कलेजेसहरू भइरहेछ। So that's the change I have seen हजुरको, होइन? अनि अब
So lot of graduates, fresh graduates coming into the industry.
हजुर, त्यो आइरहेछ। अब त्यसको दुईवटा इफेक्ट छ। अब कस्तो भयो भने अब टुरिज्म नेपालको मात्रै बढाएको छैन, tourism is gradually increasing over the world भनौँ न, ग्लोबली नै इन्क्रिज भइरहेछ। सो उहाँहरूले के पनि अपर्च्युनिटी देख्नु भएको छ नि, यो गरेर विदेश गयो भने हामीलाई हुन्छ नि काम पाइहाल्छ भन्ने पनि छ। जस्तै मिडल इस्टहरूमा नेपालको हस्पिटालिटीमा चाहिँ काम गर्नेलाई चाहिँ धेरै छिटो जबहरू पनि पाउँछ, because they trust हाम्रो हजुरको भनौँ न त्यो सर्भिस लेभलहरू, अनेस्टी, एक्ज्याक्टली, अनेस्टीहरू।
वर्किङ
सो उहाँहरूले चाहिँ त्यो ट्रेनिङ गर्ने अनि जब पाउने खालके गरेर एउटा त्यो रिटेन गर्न पनि अलिकति गाह्रो चाहिँ भइरहेछ हामीलाई, होइन? अनि अहिले अनि पहिला हामीले चाहिँ अब भनौँ, when we joined, हाम्रो चाहिँ माउन्ट एभरेस्ट एन्ड मोर भनेर हामीले खालि माउन्ट एभरेस्टलाई मात्रै we used to promote. Thankfully हाम्रो माउन्ट एभरेस्ट त एडभेन्चर डेस्टिनेसन थियो नेपालको लागि, तर ओभर the years चाहिँ हामीले चाहिँ कल्चरमा
एकदम लेम्यानले हेऱ्यो भने दुईवटा चिज बेचिरहेको थियौँ हामीले, एउटा माउन्ट एभरेस्ट बेचिरहेको थियो, एउटा लुम्बिनी बेचिरहेको अलिकति बिगर पिक्चरमा, इन्टरनेसनल प्लेटफर्ममा हामी त्यो दुईवटा चिज बेचिरहेको थियौँ।
हजुर, बुद्ध। बेचिरहेको थियौँ। अहिले पनि एक्चुली त्यही नै बेचिरहेको नै छौँ, होइन? Because we cannot take Mount Everest हुन्छ नि।
त्यो बेच्नु त पऱ्यो, हाम्रो मेजर प्रडक्ट त त्यही हो प्रडक्ट, तर त्यो बाहेक पनि काफी धेरै प्रडक्टहरू पनि डेभलप भयो होला।
भइरहेछ। अनि त्यही भयो कि त्यसमा चाहिँ अलिक खालि एडभेन्चर र हामीले एक्सट्रिम एडभेन्चर बेचिरहेको थियौँ भने अहिले चाहिँ हामीले प्रडक्ट डाइभर्सिफिकेसनमा चाहिँ सो we are हुन्छ नि concentrating on adventure, culture and nature के। त्यसो त्यो पनि हामीले डाइभर्सिफाई गरिरहेछौँ। अब धेरै प्रडक्ट्सहरू पनि
20 इयर्समा चाहिँ you can see lots of positive change.
हजुर।
अब यसलाई थोरै डेटामा, we don't have a, हामीसँग ठ्याक्कै एक्ज्याक्ट हुनुपर्छ भन्ने पनि छैन। जस्तो तपाईँले अगाडि भन्नुभयो, 6-7 करोडको रेभेन्यूमा चल्थ्यो, बजेटमा चल्थ्यो सुरुमा। सो अहिले कति छ?
अहिले चाहिँ अहिले 2 अरब भनौँ न।
Let's see.
So that's one of the change. हजुर।
6-7 करोडबाट 2 अर्ब।
हजुर, 2 अर्ब छ। That's also फेरि हाम्रो पर्सनल रेभेन्यू रिसोर्स हो कि। अहिले गभर्मेन्टले चाहिँ इन बिट्विन के गरिदिनु भयो भने जुन चाहिँ 2% हामीले जुन टिएसएफ एज होटेलबाट लिने जुन थियो नि, त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर अहिले चाहिँ हाम्रो major source of revenue भनेकै यो टिएसएफै भन्छ, tourist service fee that is, होइन? त्यसमा चाहिँ हरेक जो पनि विदेशी आउनुहुन्छ, उहाँहरू फर्किँदाखेरि चाहिँ उहाँहरूले 1000 रुपियाँ तिर्नुपर्ने हुन्छ। So that is the only revenue we have.
Tips जस्तो।
टिप्स भनेको टुरिस्ट सर्भिस फी भन्नुहुन्छ।
टिप्स फर्किने बेलामा।
फर्किने बेला।
त्यो चाहिँ उहाँले कसलाई पे गर्नुहुन्छ?
त्यो चाहिँ उहाँहरूले केमा, त्यो टिकटमै काउन्ट हुन्छ। पहिला चाहिँ एउटा काउन्टरै थियो अनि छुट्टै पे गर्नु पर्थ्यो।
That's in the airport?
हजुर, एयरपोर्टमा तपाईँको डिपार्चरमा हुन्थ्यो। तर अहिले चाहिँ अब त्यो नगरिकन अब उनीहरूलाई त्यो सजिलोको लागि चाहिँ टिकट काट्दाखेरि नै हजुर, ट्याक्स भनेर।
That's a major revenue. नम्बर त झन्डै झन्डै अब तपाईँले भने जस्तो रोडकै काउन्ट गऱ्यो भने त 1.2, 1.3 million जस्तो होला, होइन?
त्यसमा पनि अलि रोडबाट चाहिँ हामीले गरेका छैनौँ, खालि एयरपोर्टबाट मात्रै।
मिलियन, 10 लाखको हाराहारीमा।
हजुर, त्यस्तो छ। अनि अब that's like अनि हाम्रो रेभेन्यू चाहिँ it's directly proportion on how many tourist come क्या। जति धेरै टुरिस्ट आयो, त्यति त्यति नै बढ्ने भयो।
तपाईँले सुरु गर्दा टुरिस्ट कति आउँथ्यो त्यो बेला? अहिले त मिलियनको कुरा भयो, त्यो बेला कति जति आउँथ्यो होला?
त्यतिखेर आउँथ्यो होला हजुरको 5-6 लाख आउँथ्यो कि, त्यस्तो थियो, होइन? अनि त्यही पनि त्यतिखेर पनि अब म जोइन गर्दा
नम्बर अफ टुरिस्टमा त 20 इयर्समा बिग ग्रोथ त देखिएन नि।
त्यति धेरै हजुर, त्यस्तो छ।
जति रेभेन्यूमा देखियो। हाम्रोमा सबभन्दा धेरै चाहिँ कहाँबाट आउँदो रहेछ?
त्यो जहिले मैले 5 लाख, 4-5 लाख भने नि, त्यो चाहिँ it was including हाम्रो बोर्डर एरियाजबाट आएको पनि थियो। अनि अहिले गन्दा चाहिँ हामीले फ्लाइबाट गराएको छौँ, हजुर।
वानली फ्लाइबाट। हाम्रो सबभन्दा धेरै चाहिँ कहाँबाट आउँदो रहेछ हामी?
हाम्रो क्या टुरिस्ट, हाम्रो भल्युम मार्केट भनेको चाहिँ इन्डिया नै हो हजुर। इन्डिया र चाइना हो, होइन? मेजर चाहिँ इन्डियाबाटै आउँछ। अहिलेसम्मको तपाईँले ग्रोथ रेसियो हेर्नुभयो भने इन्डिया सबैभन्दा नम्बर वानमै छ, होइन? हजुरको त्यसमा चाहिँ अल टुरिस्ट अनि त्यसपछि कतिको त बिजनेसमा आउँछन् होला, कतिको यहाँनिर फ्यामिली रिलेसन्सहरू छ है। So India is अब हजुर, एकदमै ग्रो भएको छ, होइन?
मेजर। एभ्री इयर त ग्रो हुँदैछ।
अहिले त झन्।
How about China?
China पनि, China is not bad. China is also gradually growing, होइन? तर कोभिड, ठ्याक्कै कोभिड पछि चाहिँ एकदम राम्रो भइरहेको थियो कि 2019मा जब प्रेसिडेन्टै आउनु भएको थियो, होइन? त्यतिखेर त उहाँ सेप्टेम्बरमा आउनु भएको।
जस्तो लाग्छ, सेप्टेम्बर अक्टोबरमा। त्यहाँ गइसकेपछि उहाँले नेपाल जाऊ भनेर के एउटा स्टेटमेन्ट के गरिदिनु भएको थियो, we had a drastic change 2 महिनामा कि। So that was one year जसमा चाहिँ Chinese arrivals overshooted Indian arrivals, त्यस्तो भएको थियो क्या। That was very amazing because चाइनाको चाहिँ कस्तो हुन्छ भने गभर्मेन्ट पोलिसी अनुसार उहाँले
हलिडे चाहिँ गभर्मेन्टको प्रोग्राममा
हुन्छ। अनि plus they are very much हुन्छ नि influenced by the leaders के। हजुरको उहाँले भनिदिनु भयो भने उहाँहरू जाने खालके पनि हुन्छ। अनि अपार्ट फ्रम that हाम्रो भ्याल्यु मार्केट्स भनेर अमेरिकाजहरूलाई, अमेरिका अनि युरोपबाट चाहिँ यो लङ डिस्टेन्सहरू आउनुहुन्छ कि। अनि हाम्रो भ्याल्यु क्लाइन्ट्स पनि भन्छ, त्यो एक्सपेन्डिचरको हिसाबले चाहिँ उहाँहरू चाहिँ अब ट्रेकिङमा जानुहुन्छ, लङ स्टेइङ हुन्छ, उहाँहरूको एभरेज लेन्थ अफ स्टे नै 11-12 दिनको हुन्छ। सो त्यो लङ हल टुरिस्टहरू जुन हामीले भन्छौँ, त्यो चाहिँ युरोप र अमेरिकाजहरूबाट चाहिँ छ। अनि Japan used to be a very good market for us हजुरको। अहिले चाहिँ अलिकति घटाएको छ जापानहरू। अहिले चाहिँ अहिले कस्तो डेस्टिनेसन्स जस्तै साउथ इस्ट एसियाबाट चाहिँ एकदमै राम्रो बढाएको छ होइन, किनभने वान स्टप डेस्टिनेसनहरू भयो है। अनि अहिले भियतनामहरू, अहिले सानो सानो कन्ट्रिजहरूबाट चाहिँ राम्रो आइरहेछ, त्यो चेन्जेस त्यसरी भइरहेछ।
Welcome to Grace International, 17th year of togetherness. Discover a world of possibilities with Grace International. Your gateway to top-notch education and endless opportunities.
Making record is not that easy. It's all about learning. Thank you, Grace, for connecting life with learning.
Grace International, connecting life and learning.
अब म आफू पनि अस्ट्रेलियामा बस्छु, मेरो सो धेरैले अस्ट्रेलियामा नि हेर्नुहुन्छ होइन? सो अस्ट्रेलियाबाट चाहिँ कति टुरिस्ट आउँदो रहेछन्? Do have any rough data?
अस्ट्रेलियाबाट, Australia is a big potential market हजुर हाम्रो लागि, बट अहिलेसम्म चाहिँ maybe because of the connectivity and all त्यति हामीले चाहेको जति
भेरी सुन डाइरेक्ट फ्लाइट सुरु हुँदैछ क्यारे, होइन?
होपफुली हजुर, hopefully, we hope.
Formalities has already been completed.
We been hearing that for a long time, तर अब let's see. अब अस्ति त मैले सुनेको थिएँ कि हाम्रो नेपाल एयरलाइन्सको टिम पनि जानुभएको थियो भनेर। So let's hope something good
So we heard कि कपल अफ मन्थ्समा सिडनी र मेलबर्नबाट डाइरेक्ट फ्लाइट सुरु हुँदैछ भन्ने।
त्यो भयो भने त हजुरको एकदमै राम्रो।
That helps our tourism sector.
हजुर, त्यसले चाहिँ because अस्ट्रेलियामा चाहिँ we are looking at two sectors, त्यहाँको मेन टुरिस्टलाई पनि, अस्ट्रेलियन टुरिस्टलाई पनि, अनि अ ह्युज नम्बर अफ हाम्रो नेपाली कम्युनिटी पनि त अस्ट्रेलियामा हुनुहुन्छ नि त। कति वर्ष भइसक्यो उहाँहरू, अब स्टुडेन्ट्सहरूको कति गइरहनु भएको छ। सो they could also हुन्छ बेनिफिट फ्रम यो डिरेक्ट कनेक्टिभिटी। तर अहिलेसम्म मलाई लाग्छ हजुरको वर्षमा अराउन्ड 25 to 30,000 जतिको हाराहारीमा आउनुहुन्छ होला। तर त्यसमा पनि बट we हुन्छ नि, सबैजना टुरिस्ट नै हो भनेर चाहिँ म अहिले यकिनले चाहिँ I can't से।
हाम्रो नेपालको लट अफ युनिक डेस्टिनेसन्सहरू छ होइन?
हजुर।
माउन्ट एभरेस्ट, गौतम बुद्ध, लुम्बिनीको बारेमा त एभ्रिबडी नोज होइन? तर की एट्र्याक्सन्सहरू अरू के के हो? तपाईँले हुन त तिनवटा कल्चरको कुरा गर्नुभयो, नेचरको कुरा गर्नुभयो होइन?
नेचर, कल्चर,
So what are the key attractions के मान्छे, these are the reason that people coming?
Okay, so traditionally हामीले बेचिरहेको, as you said, is Mount Everest because it's like the highest peak भनेर चाहिँ एक्सट्रिम एडभेन्चर ट्रेकिङ गर्नेहरूलाई चाहिँ that's like the Mecca भनौँ न है। अनि अर्को चाहिँ अब Buddha was born in Nepal भनेर पनि हामीले लुम्बिनीलाई प्रमोट गरिराखेका छौँ। अनि एउटा छ के हजुरको, एउटा ट्रायङ्गल भन्छौँ हामीले चाहिँ, काठमाडौँ, पोखरा, चितवन भनेर चाहिँ एउटा ट्रायङ्गल हब भनेर भन्छौँ। सो यो सर्ट हल आउने मान्छेहरू चाहिँ उहाँ तिनजना त्यो तिनवटा ठाउँमा जानुहुन्छ होइन। अनि we added like Lumbini एउटा त गरेर एनरुट गरेर चाहिँ एउटा त्यो यो चाहिँ गोल्डन ट्रायङ्गलै भन्छौँ हामीले चाहिँ। त्यो पहिलादेखि नै गरिरहेको छ, अहिले पनि मान्छेहरूले हुन्छ इन्डस्ट्रीले त्यसलाई नै बेचिराख्नु भएको छ होइन। अनि अहिले अब ट्रेकिङ एरियाजमा इबिसी र एबिसी, लाङटाङहरू नयाँहरू, नयाँ त होइन, पहिलादेखि नै ट्रेडिसनली रूपमा प्रमोट भइरहेको डेस्टिनेसन्सहरू हो होइन। तर अहिले चाहिँ there has been, after Covid भन्छु होइन, there has been a shift in ट्राभलर्सको प्रेफरेन्सेसहरूमा के। सो पहिला चाहिँ, अहिले ग्लोबली नै के भएको छ भने साइट सिइङ भन्ने, हामी पहिला चाहिँ आइटिनेरीमा नै साइट सिइङ भन्थ्यौँ, यो दिनको साइट सिइङ भन्थ्यौँ होइन।
अहिले साइट सिइङलाई नै साइट एक्सपिरियन्सिङ भनेर त्यो टर्ममा त्यो मोडिफाई भइसकेको छ।
हेर्ने होइन कि you be there, experience it.
Yes, you feel it खालके के। So sightseeing is more like sight experiencing है। अनि त्यही भएर चाहिँ अहिले चाहिँ पिपल हुन्छ नि, like I have seen this and I have like त्यो मेन्सनै गर्नुपर्छ कि people are more into experiences this time के। अहिले चाहिँ नयाँ टुरिस्टहरू होइन, they like हुन्छ नि, उनीहरू कति साह्रो रिस्पोन्सिबल भइसक्यो, अवेर भइसक्यो कि मैले कम्युनिटीलाई के गरिरहेको छु होइन, मेरो पैसा मैले $1000 खर्च गरिरहेको छ भने कति त्यो तलको होटेलले कति लिन्छ, त्यो कम्युनिटीले कति पाइरहेछ भन्ने कुरामा they been very aware के। अनि त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ माउन्ट एभरेस्ट भन्दा होइन, अब पोखरामा बोटिङ गर्नुभन्दा पनि त्यहाँको लोकल कम्युनिटीमा गएर ढिँडो कसरी पकाउने होइन, त्यसरी त्यस्तो खालको एक्सपिरियन्सहरू चाहिँ उनीहरूले खोजिरहेछ। सो अहिले पनि अब हामी एज अ टुरिज्म बोर्ड पनि इभन त्यसलाई नै इन्कर्पोरेट गर्नु
त्यो सँगसँगै हामीले स्ट्रिम बनाइरहेछौँ।
हजुर, त्यस्तो गरेर
कसरी त्यसलाई अकोमोडेट गर्न सकिन्छ त्यो एटिट्युडलाई टुरिस्टको भनेर। कुरा गर्दा गर्दै मेरो दिमागमा एउटा क्वेसन आयो कि म अस्ति फ्लाइटमा आउँदै गर्दाखेरि मैले एउटा बेल्जियमको फ्यामिली भेटेँ कि। उनीहरू छजना थिए अनि छोराको 18th birthday मनाउन आएको उनीहरू यहाँ होइन।
ए हजुर।
अनि मैले सोधेँ, अब यो त अलिकति पानी सानी परिरहेछ होइन, के के छ तिमीहरूको प्लान भनेर लामै कुरा भयो ट्रान्जिटमा। अनि उनीहरूले त्यस्तो प्लान त केही छैन, काठमाडौँमा 2 दिन बस्ने हो, त्यसपछि यताउति घुम्ने हो, डेढ हप्ता जस्तोको 11-12 दिन जस्तो चाहिँ बसिन्छ होला भनेर भने होइन। अनि उनीहरू they were very keen for rafting. हामी अब if weather allows rafting गर्छौँ होला भनेर भन्दै थियो। त्यसमा चाहिँ एउटा उसको अङ्कलले चाहिँ नेपाल आएर राफ्टिङ गराएर रहेछ फ्यु इयर्स ब्याक होइन।
हजुर।
अनि मेरो क्वेसन के भने, एउटा विदेशी मान्छे म नेपाल घुम्छु भनेर उसले डिसाइड गर्छ होइन, अब त्यो decide based of information, influence जे होला, ऊ आइसकेपछि उसले कोही प्राइभेट सेक्टरको कोही ट्राभल एजेन्सिजहरूसँग हुक्डअप होला या आफै इन्डिभिजुअल आउला। कोही मान्छे इन्डिभिजुअल आयो जसले कसैसँग हुक्डअप भएको छैन, उसलाई गाइड गर्ने कोही पनि छैन, इन्डिभिजुअल आयो भने do we have a system to get them, guide them throughout their journey?
Well, अब त्यसमा कस्तो छ भने as a tourism board we only provide information.
No, I'm not talking about tourism बोर्डले के सर्भिस दिन्छ उसलाई डाइरेक्टली, बट हाम्रो टोटल इन्डस्ट्रीमा त्यस्तो सिस्टम के छ, मेकानिजम के छ कि एउटा मान्छे आयो, एयरपोर्टमा झऱ्यो, how we going to treat him के?
But that
If freely कोही मान्छे आयो भने?
हजुर, फ्रिली कोही आउँछ भने त I mean कस्तो हुन्छ भने म अब नेपालको हेर्नुभयो भने मोर देन 60% अफ हाम्रो जति पनि ट्राभलर्सहरू छ, they come through a travel agent है। अनि rest, we are talking about the 40% who comes individually होइन। अनि उनीहरूको चाहिँ आजकलको हेर चाहिँ कस्तो छ, I mean, people are very informative के। उनीहरूको त्यो मोबाइलमा Everything is there.
And everything is available here anyway.
So I don't think anybody would, like especially from हाम्रो वेस्टर्न वर्ल्डबाट त कोही आउँदैन।
Blank mind लिएर कोही आउँदैन।
They know like what they need to do होइन। म एबिसी जान्छु, एबिसी जान्छु, बरु कोसँग जान्छु चाहिँ उनीहरूले यहाँ आएर गर्छ होला।
They got their own itinerary भनौँ न, होइन?
तर त्यसपछि चाहिँ अब हुन्छ नि, त्यो अलि नयाँ एक्सपिरियन्सहरू के गर्ने, त्यो चाहिँ अलिकति छ क्या उनीहरूको चाहिँ।
मैले यो किन भने for example, I don't know what त्यसको खास रिजन चाहिँ के हो, तर have you heard भुटानले कसरी आफ्नो टुरिज्म सेक्टर कन्डक्ट गर्छ भनेर होइन?
हजुर।
सो भेरी कन्ट्रोल म्यानरमा होइन, all registration, data and informations dissemination त्यही ढङ्गले।
Very controlled,
सो मैले खालि यो सोध्न खोजेको, हामीसँग त्यस्तो गभर्मेन्टले नै मोनिटर, रुल एक्जिक्युट गर्ने रुल्स त हामी कहाँ छैन।
We are very free, हजुर,
सिङ्क्रोनाइजेसन के, NTV, private sectors, service providers होइन, होटेल्स, त्यो सिङ्क नेटवर्क त छ नि हामी कहाँ?
नेटवर्क त छ हजुर, नेटवर्क छ। अनि we try to give त्यो जति पनि नयाँ उहाँहरूको कामको इन्फर्मेसनहरू त हामी राख्न सक्छौँ, तर हामीले चाहिँ कसलाई पनि यो गाइडेड चाहिँ गर्दैनौँ। If they कम होइन, उहाँहरू आउनुहुन्छ भने चाहिँ we show them like के एक्सपिरियन्स छ। अब कसैले मलाई सोध्यो भने लाइक हुन्छ नि, मलाई चाहिँ फुड टुरिज्मको बारेमा बुझ्नु छ अथवा कम्युनिटी बेस्ड टुरिज्मको बारेमा बुझ्नु छ भनेर सोध्नुभयो भने हामीलाई त्यो उसमा चाहिँ धेरै आउँछ हाम्रो फेसबुकमा।
इन्क्वायरीहरू आउँछ।
हजुर, फेसबुकमा भयो, हाम्रो सोसियल मिडियाको च्याटबट्सहरूमा चाहिँ त्यस्तो इन्फर्मेसनहरू धेरै आउँछ। सो त्यसलाई नै आधार गरेर हामी we actually forward it to the concern कसले।
मेरो क्वेसन अलिकति नमिल्दो थियो अहिले गरेको क्वेसन कि was it?
No, so होइन।
खालि मेरो दिमागमा ऱ्यान्डम त्यो बेल्जियम फ्यामिलीलाई, त्यो बेल्जियमबाट आएको फ्यामिली भेट्दाखेरि आएको कुरा। Let's talk about challenges है। हामीले अलिकति कुरा गरिसक्यौँ होइन।
वर्ल्डकै एउटा टेन्डेन्सी इभल्भ भइरहेछ, होइन? अनि हामी चाहिँ बीसौँ वर्षदेखि प्रिटी मच सिमिलर प्रडक्ट बेचिरहेछौँ फेरि। होला, अब प्रडक्टको डिमान्ड मार्केटमा छ भने त बेचिरहने हो नि त, होइन?
त्यो त हो।
पुरानो नयाँसँग कुरा भएन। हाम्रो च्यालेन्ज के हो? हाम्रो challenge, for example, the government is not serious, the एक्जिक्युसनमा हाम्रो च्यालेन्ज हो कि हाम्रो च्यालेन्ज न्यू टुरिज्म डेस्टिनेसन फाइन्डिङमा, हाम्रो रिसर्चमा हाम्रो च्यालेन्ज हो कि एक्सेसिबिलिटी को इन्फ्रास्ट्रक्चरमा हाम्रो च्यालेन्ज हो कि हाम्रो आजको दिनमा वान टू थ्री भन्नु पऱ्यो तपाईँलाई भने, what are the challenges?
That's a very good question हजुरको। च्यालेन्जेस धेरै छ, धेरै च्यालेन्जेस धेरै छ। I think हाम्रो Mount Everest is a bliss and a boon भन्छु कि म चाहिँ, होइन? लाइक कस्तो भयो भने पहिला चाहिँ टुरिज्म स्टार्टेड विथ एभरेस्ट, होइन? त्यही भएर एकदमै स्ट्रङ ब्रान्ड बनाएको छ एभरेस्ट चाहिँ हाम्रो लागि trekking.
We have to sell that. Even in a better way.
अनि अब भनौँ न, बेच्नै पर्छ हामीले, त्यो नगरी पनि हुँदैन, किनभने अब फ्रान्सले आइफल टावर त्यो त कति बेचिरहेको छ, त्यो त उसको त ब्रान्डै त्यो हो। इन्डियाले ताजमहल बेचिरहेको छ, होइन? त्यही पनि त्यहीमा पनि लिएर गर्नुपर्छ। तर एभरेस्टले चाहिँ हाम्रो डेस्टिनेसनलाई चाहिँ एउटा किसिमको आइसोलेटेड इमेज दिएको छ कि भनेको, लाइक अहिले तपाईँले सोच्नु भन्नुभयो भने एउटा नर्मल फ्यामिलीले ए एभरेस्ट भन्ने बित्तिकै त्यहाँ त चढ्नु जानुपर्छ, एभरेस्ट बाहेक केही पनि छैन नेपालमा भन्ने खालको एकदम हार्डकोर डेस्टिनेसन हो भन्ने किसिमले प्रमोट भइरहेछ। अनि फर एजेस हामी आएकोदेखि 10-15 वर्षदेखि नै हामीले चाहिँ त्यो ब्रान्डलाई चाहिँ हाम्रो देशमा चाहिँ माउन्ट एभरेस्ट पनि छ, अरू कुरा पनि छ है भनेर Mount Everest and more, naturally Nepal भनेर हामी धेरै कामहरू गरिरहेछौँ। We have been successful in some extent, तर अझै पनि त्यो इमेजलाई चाहिँ हुन्छ नि, त्यसले चाहिँ ओभर पावर अझै पनि
एउटा भेरी इन्डिभिजुअल क्वेसन ल। हजुर। तपाईँलाई एज अ पर्सन है, कोही मान्छेले तपाईँलाई एकदम ऱ्यान्डमली फ्रम नोवेयर आएर सोध्यो, म नेपाल गएँ भने मैले के के चाहिँ गर्न सक्छु भनेर सोध्यो भने तपाईँको एन्सर के हुन्छ? किनभने मलाई पनि सोधिरहेको हुन्छ कि मान्छेहरूले ऱ्यान्डमली कहीँ जाँदाखेरि कसैले सोधिरहेको हुन्छ, मैले भनेर "Nepal is a beautiful country, you should visit once" भनेर भनिरहेको हुन्छु मैले, होइन? त्यो चाहिँ तपाईँलाई कसैले सोध्यो इन्डिभिजुअली भने के भन्नुहुन्छ?
अब म त के ओके, म चाहिँ के, किन मैले सोधा पनि छ हजुरको, होइन?
त्यही क्वेसन तपाईँलाई सोध्यो।
सो इन बिट्विन म एउटा पढ्नु पनि गएको थिएँ क्या अमेरिकामा, जस्तै एक वर्षै थिएँ। सो ठाउँ ठाउँमा गएर मैले प्रेजेन्टेसन पनि देखाउनु पर्थ्यो कि। अनि त्यसो गर्दाखेरि चाहिँ when I सोड कुमारी, होइन, मेरो प्रेजेन्टेसनमा कुमारी आउँदाखेरि चाहिँ अब लिभिङ गडेसको कुराहरू गर्दाखेरि चाहिँ They used to be shocked हजुरको, होइन?
That's something new for them, है?
अब एउटा सोसाइटीमा जसले चाहिँ गडको एक्जिस्टेन्सलाई नै उनीहरूले मानेको छैन, त्यसमा चाहिँ हामी चाहिँ लिभिङ गडेसै छ भनेर हामी पूजा गर्दाखेरि चाहिँ they used to be quite shocked. अनि के भन्थ्यो भने त कहाँ बस्छस् भन्दा म काठमाडौँमा बस, ए काठमाडौँमा त हाई अल्टिट्युड लाग्छ अरे नि है, त्यस्तो त्यस्तो, this is the questions के। अनि मलाई हजुरले चाहिँ अब तपाईँले लेम्यान भएर, होइन, कहाँ जान्छु भनेर सोध्यो भने म I would suggest, किनभने मलाई पनि एज अ हुन्छ नि देशमा गएर एउटा तपाईँ एज अ टुरिस्ट तपाईँले चाहिँ एउटा राम्रो के एक्सपिरियन्स लिनुहोस् भनेर मलाई कन्फिडेन्स भएको डेस्टिनेसन चाहिँ म भन्नुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। So you would probably say Pokhara, Chitwan, Kathmandu नै भनेर भन्नुहुन्छ, होइन? जुन चाहिँ त्यो ट्रायङ्गल बुझिरहेछ, होइन? किनभने बेसिकली 100% नेपालीको दिमागमा टुरिज्म डेस्टिनेसन भन्ने बित्तिकै यो तिनवटा डेस्टिनेसन आइहाल्छ, होइन? अनि त्यो छ।
Wildlife conservation, jungle safari, go Chitwan.
गो, प्रडक्टहरू हेर्ने भयो, नेचुरल प्रडक्ट्स हेर्ने भयो, तपाईँ पोखरा।
Closer to the Himalayan range and other experience,
Pokhara. And the culture, तपाईँ living museum is Kathmandu. So त्यो भनेर भन्छौँ। अनि फेरि उसले चाहिँ अझै तपाईँले एक्सपिरियन्सेसको, अब नयाँ एक्सपिरियन्सहरू के छ भनेर सोध्यो भने maybe I will divert them to हजुर, इलाममा।
other new product. मैले म बेला बेलामा रोकिरहन्छु ल तपाईँलाई। हामी च्यालेन्जको कुरा गर्दैछौँ, यो त वर्षौँदेखि हामीले सुनिराखेको कुरा हो क्या। So have we discovered some new destinations रिसर्चको पार्टमा? Do you have a team जसले चाहिँ कम्प्लिटली त्यसमा काम गरोस् कि न्यू डेस्टिनेसन के हुनसक्छ भनेर?
होइन, भइरहेछ। हाम्रो चाहिँ रिसर्च युनिटै छ। अनि तपाईँले हेर्नुभयो भने, you know, like अहिले त प्रोभिन्स सिस्टममा पनि गइरहेछ, होइन?
Every province has a tourism बोर्डको प्रेजेन्स छ त्यहाँ अथवा they have their own unit of?
They have यो टुरिज्म मिनिस्ट्री, उहाँहरूको टुरिज्म मिनिस्ट्री छ, उहाँले गरिराख्नु भएको छ। तर त्यो टुरिज्म मिनिस्ट्री चाहिँ एकदम इन्डिपेन्डेन्ट चाहिँ मैले देखिनँ। उहाँको वन, पर्यटन के केबाट सम्मिलित भएर आएको हुन्छ। तर पनि अहिले चाहिँ हजुरको कस्तो भएको छ भने यो पालिकाहरू, होइन, नगरपालिकाहरू चाहिँ, हजुर, लोकल गभर्मेन्टमा पनि स्पेसली यो म्युनिसिपालिटिजहरू चाहिँ एकदमै लाइक स्ट्रङ भएर आउनु भएको छ।
Consciously they're working on it.
Consciously, अनि in a way it's a good competitiveness पनि भइरहेछ, कम्पिटिसन पनि भइरहेछ। जस्तै मैले हेर्छु गण्डकी।
खासमा त फेडरलिजमको ब्युटी यो हो नि, अब हामी कहाँ इम्प्लिमेन्ट भइरहेको छैन। यो कम्पिटेटिभनेस चाहिँ बिट्विन प्रोभिन्स हुनुपर्ने हो।
हुनुपर्ने पनि।
Aggressively, होइन?
हजुर, भइरहेछ। जस्तै लुम्बिनी, अब पोखराहरू त पहिलादेखि नै उनीहरू एउटा टुरिज्म डेस्टिनेसनै हो, तैपनि त्यहाँहरूको पनि आइरहेछ भने अहिले चाहिँ, अहिले हेर्दा चाहिँ यो जनकपुरहरू, होइन, हजुरको कोशी प्रदेशहरू चाहिँ एकदमै एकदम अग्रेसिभली आइराख्नु भएको छ कि प्रमोट गर्न भनेर।
सो रिसर्च र न्यू डेस्टिनेसन फाइन्ड आउटमा चाहिँ काम भइरहेछ।
भइरहेछ। अनि we are always also trying, होइन, यो उसमा चाहिँ यो मिड हिल्सबाट चाहिँ यो जस्तो हाम्रो इन्डियाको बोर्डर टाउनको प्रोक्सिमिटी त एकदमै कम छ नि त। So we are kind of developing यो हिल स्टेसन्सहरू इन बिट्विन के, जस्तो पाल्पालाई भनौँ, यतापट्टि तानसेनहरू सबै आइरहेछ, यतापट्टि हजुरको यो इलामहरू, यो
I was about एउटा त तराई भयो, होइन?
हजुर। तराई,
तराईमा चाहिँ जनकपुर डेस्टिनेसन हो, होइन, हाम्रो एउटा? Are we selling Janakpur?
We are selling.
In India especially?
Yes, हजुरको।
अनि त्यसपछि तराईमा लुम्बिनी पनि तराईमा पर्यो। सो तराईमा pretty much it's okay, right?
हजुर।
अब पहाड चाहिँ अलिकति पछाडि पर्यो हो सेल गर्न, मिड हिल अघि अघि हिमाल त कम्प्लिट बेचा बेचै छ हामी, होइन?
होइन, पहाड is the most पोखरा, काठमाडौँ, चितवनहरू तपाईँले हेर्नुभयो भने सबै मिड हिल्समै लिएर आउँछ क्या है, त्यो बिचकोमा आउँछ। अनि तपाईँ अब माथि भन्ने बित्तिकै अब तपाईँ त्यो एभरेस्ट ट्रेकिङ यसरी हामीले टुरिज्ममा चाहिँ यसरी हेरिरहेछौँ क्या तिनवटामा।
जस्तो चितवनमा, I'm local, म त्यहीँको भएको हुनाले चितवनमा चाहिँ पहाडी एरिया छ, but the people circulation is very low those area, मान्छे बस्ने पनि कम छ।
अलिकति तल
मोस्ट पिपल तलकै बेल्टमा बसिरहेछ, क्लोजर टु the होइन?
तल बर्डर्समा, हजुर।
अनि म नवलपुरको हो, exactly the same, right? So हामीले त बिचको भाग है, तानसेनको कुरा आयो, होइन?
काठमाडौँकै कुरा, गोर्खाको कुरा, बन्दीपुरहरू।
Kathmandu Valley is a very different product भयो होला। यो पहाडमा भए पनि यो त यस्तैकै सेल भइहाल्यो, अघि भनेकै रिजन। मैले भनेको त्यो कति हिल स्टेसन्सहरू छ जसलाई सेल गर्न सक्छ पूर्वमा, I think पूर्वमा we selling hill station.
इलामहरू चाहिँ एकदम आइरहेछ, हजुर।
इलाम चाहिँ हिलमै
त्यसरी गरिरहेछौँ। तर पनि अहिले बनिरहेछ प्रडक्टहरू, they are still in the developing phase हजुरको।
अब अर्को कुरा यसमा च्यालेन्जको कुरा जोड्दाखेरि, okay, we got a good destinations everywhere, जहाँ गयो त्यहीँ ब्युटिफुल डेस्टिनेसन देखिहालिन्छ, हाम्रोमा प्रब्लम छैन, होइन? तर त्यसलाई, त्यो ठाउँलाई चाहिँ as a tourism spot build गर्न त केही रिसोर्स त चाहिन्छ होला नि, एक्सेसिबिलिटी त चाहिन्छ होला, इन्फ्रास्ट्रक्चर त चाहिन्छ होला नि। त्यो हाम्रो प्रब्लम हो?
Infrastructure is the major problem हजुरको, होइन? अहिले भनौँ न, अहिले तपाईँले मलाई अघि पनि क्वेसन गर्नुभयो कि नम्बरमा त खासै डिफ्रेन्स देखिएन नि त। मैले जोइन गर्दा 20 वर्ष अगाडि 5 लाख टुरिस्टको कुरा गरेको थियौँ, अहिले हार्डली 5 लाख बढ्यो होला, 10 लाखको कुरा गरिरहेछौँ, होइन? तर यसलाई किन भयो भन्दाखेरि चाहिँ I see a major problem is with the connectivity. हामीले अहिले हाम्रो भनौँ, अहिले तपाईँले कुरा गर्नुभयो भने त्रिभुवन इन्टरनेसनल एयरपोर्ट मात्रै छ हामीलाई विश्वसँग जोड्ने।
एउटा।
एउटा छ।
भैरहवा
We have made Bhairahawa International Airport, Gautam Buddha International भैरहवामा छ। पोखरालाई पनि एउटा रिजनल इन्टरनेसनल एयरपोर्टको रूपमा हामी डेभलप भइसकेको छ, तर भएर मात्रै भएको छैन कि त्यसको अपरेसन त भएको छैन नि त।
Recently the government decide to adding few flights, होइन?
हजुर, yes, and I think Air Asia is आउने भइरहेछ, बट त्यो फुल फ्लेजेडली अझै आएको छैन।
क्या एक्सपेक्टेड भइरहेको छैन।
भइरहेको छैन, भइरहेको छैन। र त्यो दुइटा एयरपोर्टले मात्रै अलिकति 60% अपरेट आफ्नो, होइन, क्यापासिटीमा गऱ्यो भने टुरिज्ममा it's gonna be एकदमै ठुलो।
अघि एउटा सानो कुरा जोड्नु भएको थियो तपाईँले, people are investing a lot of money है। न्युजमा हेऱ्यो भने नि फलानु ठाउँमा फाइभ स्टार होटल खुलिरहेछ, यो खुलिरहेछ, अनि नम्बर्स हेऱ्यो भने त्यस्तो बिग डिफ्रेन्स पनि देखिएन नि त, होइन? अब 20 years ago half million, अहिले मिलियन, होइन? कनेक्टिभिटी तपाईँले भन्नुभयो, इन्फ्रास्ट्रक्चर एउटा इस्यु हो भनेर। यो पुरै यो जुन लेभलमा एग्रेसिभली इन्भेस्टमेन्ट आइरहेछ नि, इन्भेस्ट कसले गरिरहेछ?
यो चाहिँ यो इन्ट्रेस्टिङली भिजिट नेपाल 2020 सबैले सुनेको छ, यो त भिएनवाई 2020 भनेर एकदमै हामीले एग्रेसिभली प्रमोट गराएका थियौँ। अनि भिएनवाईलाई 2020लाई चाहिँ इन्डस्ट्रीले यस्तो पोजिटिभली हेर्नुभयो होइन, not only काठमाडौँकोले, यो हुन्छ नि मोफसलमा बसेका सबै डेस्टिनेसन्सले, because we had a huge त्यतिखेर मार्केटिङ गर्ने, यो प्रोग्राम गर्ने भनेर राम्रै स्टडी भएको थियो कि। So that was the time कि भिएनवाई पछि चाहिँ धेरै टुरिस्ट आउँछ है भनेर मान्छेहरूले चाहिँ होटल सेक्टरमा, स्पेसली होटल सेक्टरमा चाहिँ धेरै इन्भेस्टमेन्ट भएको छ। स्पेसली यो पोखरामा भयो होइन। अझ तपाईँले जानुहुन्छ भने हेर्नुहोस्, अस्ति पनि म लाइक वेस्टमा गएर आएको थिएँ है, roads have been really developed होइन। हामीले चाहिँ यहाँ काठमाडौँमा बसेर
रोड चाहिँ one of the significant develop
है हजुर। अनि काठमाडौँमा बसेर चाहिँ केही गरेन हुन्छ नि, केही भएको छैन भन्ने चाहिँ एउटा किसिमको हामी चाहिँ त्यो नेगेटिभिटी हुँदो रहेछ। But once you go outside Kathmandu, त्यसमा you see the changes, you see केही त डेभलप चाहिँ भएको रहेछ भन्ने चाहिँ त्यो फिल मलाई भएको थियो।
लोकल गभर्मेन्टहरूले
लोकल गभर्मेन्टले, सेन्ट्रलले त्यो गरेको छ होइन। अनि होटल सेक्टरमा चाहिँ धेरै नै भएको छ। अनि प्लस अहिले हामीले अब अस्ति भर्खरै इन्भेस्टमेन्ट समिट भयो, युरोपियन इन्भेस्टमेन्टको पनि ठुलो प्रोग्राम थियो समिटकै। अनि त्यसमा पनि मेजोरिटी चाहिँ अब गभर्मेन्टले पनि अब टुरिज्म इन्डस्ट्रीलाई चाहिँ as one of the most prioritized sector भनेर पनि के अरे उहाँले एम्फेसिस दिइराख्नु भएको छ, आइडेन्टिफाई गरिराख्नु भएको छ। धेरै प्रोजेक्ट्सहरू पनि त्यतिखेर टुरिज्म सम्बन्धी आइसकेको थियो होइन। अनि अहिले हेर्नुभयो भने मेजर चेन अफ होटल्सहरू नेपालमा
मेरो क्वेसन फेरि म बेला बेलामा तपाईँलाई तानिरहन्छु ल। मेरो क्वेसन, इन्भेस्टमेन्ट आइरहेछ, is it international investors coming कि नेपालीहरू नै या एनआरएनहरू? Who are the major investors tourism सेक्टरमा अहिले?
अहिले हेर्दाखेरि द नेपाली नै, ओरिजिनका नै धेरै इन्भेस्ट गरिराख्नु भएको छ, because they are getting the big brands in Nepal होइन।
ओरिजिनका?
अहिले तपाईँले you must have heard about Hilton opening up, Sheraton coming up, Ritz coming, कति धेरै आइरहेछ नि त। अनि उहाँहरूको मेजर इन्भेस्टर्स चाहिँ नेपाली नै हुनुहुन्छ। तर अहिले हजुर, त्यस्तो छ।
Partnering with some other international
अनि अर्को चाहिँ एनआरएनहरू पनि आइराख्नु भएको छ, जस्तै अघि
I think एनआरएनहरू सबभन्दा धेरै इन्भल्भ त हस्पिटल के टुरिज्ममै हुनुहुन्छ, होटलमै हुनुहुन्छ जस्तो लाग्छ मलाई है।
हुनुहुन्छ। हुनुहुन्छ। हजुर। हो, जस्तै सेराटनै अब शेष घलेको भनेर भइरहेको भएको छ। अस्ति भर्खरै त्यो इन्भेस्टमेन्ट समिटमा रारा एरियामा, कर्णाली एरियामा चाहिँ रारामा चाहिँ एउटा रिजोर्ट खोल्दैछ रारा।
एक्सपर्ट ग्रुपले।
हजुर, त्यो अस्ट्रेलियनै हो। हजुर।
अस्ट्रेलिया नै हो,
नेपालीसँग मिलेर गर्दै हुनुहुन्छ। सो एनआरएनको एक्टिभिटी पोटेन्ट ऊ चाहिँ टुरिज्म सेक्टरमा हामीले एकदमै देखिरहेछौँ।
राम्रो छ है।
हजुर।
ओके, अब यसैमा मेरो क्वेसन, हामी च्यालेन्जको कुरा गरिरहेको हुनाले हाम्रो सर्भिस डेलिभरी क्यापासिटी, हाम्रो प्रडक्ट, इन्क्लुडिङ एनटिबी पनि होला, नेपाल tourism board, government self, government एजेन्सिजहरू, अनि the level of investment coming भनेपछि त्यो इन्भेस्टमेन्टले कहीँ न कहीँ हाम्रो एक्सपेक्टेसन त देखाइरहेछ नि, हामी we want big भनेर होइन। अनि do you have capacity to deliver? यो रिस्क होइन?
I would say that है हजुरको तपाईँको Service क्वालिटीको कुरा गर्नुभयो भने इन सम प्लेसेस अलि सर्भिस क्वालिटी तपाईँले खस्केको पनि पाउनुहुन्छ मेबी होइन।
You wouldn't say that?
एज लाइक हजुरको कुरा गर्दाखेरि you been living abroad for a long time, so त्यही होटलमा जाँदाखेरि मेबी you अब त्यहाँको हिल्टनको सर्भिस मेबी त्यो स्ट्यान्डर्डको तपाईँलाई त्यो फिल नभएको पनि हुनसक्छ होइन। तर भनौँ न, मलाई चाहिँ सर्भिस क्वालिटी भन्दा पनि यो सर्भिस इन्डस्ट्रीको रिटेनरसिप चाहिँ एकदमै गाह्रो च्यालेन्ज भएको जस्तो लाग्छ क्या।
त्यो भित्रको इन्टरनल अपरेसन एउटा आस्पेक्ट हो। मेरो क्वेसन चाहिँ जुन लेभलमा इन्भेस्टमेन्ट आइरहेछ, अब हाम्रो इन्डस्ट्रीको, टुरिज्म इन्डस्ट्रीको भल्युम पनि राइज हुनु पऱ्यो नि त्यही लेभलमा, because a lot of investment coming होइन। त्यो म्याच भएन भने त एक दिन इन्भेस्टर्सहरू त फ्रस्ट्रेट हुन्छ, त्यो ब्याकफायर हुन सक्दैन?
Back
Are we ready प्रमोसनको हिसाबले यो इन्डस्ट्रीलाई बिगर बनाउनलाई? एकातिर तपाईँले पनि काम गर्नुपर्ने होला ब्रान्डिङमा एट the same time होइन। यो सब चिज सिङ्क भइरहेछ त? फटाफट मान्छे आइरहेछ, होटल खोलिरहेछ, होइन?
त्यसमा चाहिँ होइन, त्यसमा चाहिँ तपाईँले भने जस्तो त्यस बिग ग्याप के। हजुर, तपाईँले भन्नु, I think यो मैले तपाईँको क्वेसन बल्ल बुझेँ होइन। ग्याप चाहिँ छ। जस्तै भनौँ न, अहिले यति धेरै होटल्सहरू कुरा आइरहेछ, everyone concentrating on Kathmandu है। तर काठमाडौँमा आउने मान्छे त त्यही हो, सो एभ्रिबडी is getting त्यही पाइको सेयरै उनीहरूले खोजिरहेको हुन्छ होइन। अनि अब एकतिर चाहिँ हामीले चाहिँ के सोच्छ भने यति बिग ब्रान्ड्सहरू आउँदाखेरि उनीहरू त के स्टडी गरेर पनि आएको होला होइन, केही पोटेन्सियलै देखेर आएको पनि होला भने जस्तै पनि हामीले सोचिरहेको
नम्बर हेऱ्यो भने त पोटेन्सियल छ नि त।
छ।
अर्को अर्को मिलियन एड गर्न नेक्स्ट 5 इयर्समा सकिने छ नि त नम्बर त हिसाबले।
सकिन्छ, तर मैले भने नि, हाम्रो बटल नेक चाहिँ त्यही एक्सेसिबिलिटीमै, एक्सेसिबिलिटी भन्दा पनि कनेक्टिभिटीमै छ। अब एउटा अब टिआइए नै हो हामीले हेर्नुपर्ने मेजर, त्यो पनि 80-82% क्यापासिटीमा अहिले नै चलिरहेछ।
ओके, यसलाई यसो गरौँ न, एउटा टिआइएको लिमिटेसन, अर्को कनेक्टिभिटीको इस्यु, इन्फ्रास्ट्रक्चर इस्युज, ह्युमन रिसोर्सलाई रिटेन गर्ने Right?
इस्युज, हजुर। नसक्ने। हजुर।
Considering all these issues, number of investment coming up, त्यही भने क्या मैले, त्यसको इम्प्याक्ट के हुन्छ?
त्यही त।
यसले ब्याकफायर गर्दैन?
हजुर, होइन, गर्छ नि। अब भनौँ न, त्यही 2020को पछि जब कस्तो गाह्रो भयो मान्छेहरूलाई त, अब ब्याङ्कसँग लोन लिए उनीहरूले, होइन, अब टुरिस्ट आइदिएन, बिजनेस चलेन। अब we really had to, even tourism board, इन्डस्ट्रीहरूले चाहिँ मिलेर हामीलाई कति एउटा त्यो रिल्याक्स पिरियडहरू देऊ भनेर कति हामीले गभर्मेन्टसँग we pleaded them। अनि त्यो अलिकति रूपमा उहाँले गर्नु पनि भएको छ। अहिले पनि हेर्नुभयो भने मोस्ट अफ the small म बिग प्रपर्टिज भन्दा पनि मिडियम एन्टरप्राइजेसहरूलाई चाहिँ they are in त्यति एकदम कम्फर्टेबल सिचुएसनमा चाहिँ अझै काठमाडौँ बाहिरकाहरू चाहिँ छ जस्तो लाग्दैन, त्यो सुनिरहेको हुन्छौँ, होइन। अनि अब पोखरा गयो, चितवन गयो भने हामीले कति कुरा त्यो होटलमा इन्डस्ट्री गरेको उनीहरूले बेचिसके क्या त्यो प्रपर्टी नै, because they could not run the hotel भनेर उनीहरूले कि फ्ल्याट बनाइदिएछ कि अरूलाई बेच्याएछ।
I can see every होटलमा चाहिँ they are suffering in
हजुर, त्यो भइरहेछ।
ओके, यो च्यालेन्जको विषयमा कुरा भयो। अब एकछिन कुरा गरौँ न, अघि हामीले अलिकति त छोयौँ होइन, लोकल कम्युनिटिजमा यो टुरिज्म इन्डस्ट्रीले पारेको इम्प्याक्टको बारेमा। Is there any fascinating stories you can share? कसरी ओभर the year चाहिँ नि टुरिज्म सेक्टरले लोकल कम्युनिटीलाई स्ट्रेन्थ पनि गरिरहेछ, इकोनोमिकली कन्ट्रिब्युट पनि गरिरहेछ? Would you like to share something?
Sure. यसमा चाहिँ एकदमै धेरै पोजिटिभ स्टोरिजहरू छ एक्चुली। कम्युनिटीसँगको कुरा गर्दा हामीले चाहिँ नेचर, एडभेन्चर कल्चरलाई नै लिएर हामीले चाहिँ Nepal is very successful in doing community based tourism हजुरको, होइन। जस्तै एक्याप, यो अन्नपूर्ण एरियामा पहिला अब जब एक्याप ट्रेकिङहरू सुरु भयो, त्यहाँको त्यो मदर कम्युनिटी, आमा समूहहरूको त्यो एक्जाम्पलरी स्टोरिजहरू त अहिलेसम्म हुन्छ नि। म युएस जाँदाखेरि मैले एउटा केस स्टडी नै त्यहाँनिर पढ्नु पाएँ क्या। So I was like so happy कि ए, यस्तो पनि हुँदो रहेछ।
Someone has already done that case study.
Yes, अनि I had to do a presentation on that के। So that was one of my त्यो कन्टेन्ट पेपर भनौँ न है। त्यसो गर्दाखेरि ए, मलाई त थाहा छ भएको जस्तो भयो कि। सो हामीले यहाँनिर यसलाई रेकग्नाइज भनौँ अलिकति कम गरे पनि बाहिर त त्यो इक्जाम्पल रहेछ नि, होइन। सो यसलाई नै हेरेर अहिले अनि then I told you about after COVID चाहिँ मान्छेको प्रेफरेन्सेसहरू चेन्ज भएको, they want to go to more isolated ठाउँहरूमा, they want to be more, like they want to enjoy as a person.
होमस्टेहरू।
हजुर, होमस्टेजहरू, होइन। अनि 2000
So how many homestays जस्तो अब लमजुङमा छ होइन, तनहुँमा छ होइन?
नेपालभरि छ हजुरको।
ओके, प्रोपरली होमस्टे प्रमोट गरिरहेछौँ हामी?
यो 2000 एउटा
I heard Lamjung and तनहुँको फ्यु गाउँ एकदमै हाइली प्रमोटेड।
2011मा चाहिँ त्यो जब हामीले एनटिवाई मनायौँ नि, त्यतिखेर चाहिँ अब गभर्मेन्टले नै, then सरकारले नै ल अब यो ग्रामीण पर्यटनको बारेमा बोल्नुभयो। सो होमस्टेको त्यो प्रावधान लिएर आइदिनु भयो, होइन। सो त्यतिखेर अनि we started it. So अहिले तपाईँले भन्नु भने होमस्टे चाहिँ अब सिरुबारी अथवा घलेगाउँबाट स्टार्ट भएको त्यो त उहिलेको कुरा हो, होइन। घलेगाउँ त सार्कको एउटा मोडल भिलेज नै भयो, सिरुबारी पनि एकदमै राम्रो थियो। तर त्यो आइसकेपछि चाहिँ it just started mushrooming के हजुरको, होइन। अनि गऱ्यो। अहिले पनि हेर्नुभयो भने पालिकाहरू अब प्रोभिन्सियल लेभलमा जाँदाखेरि
सो नम्बरमा, रफली नम्बरमा कति जति पालिकाहरूले या लोकल एरियाजहरूमा त्यो होला? चितवनमा फ्यु थारू भिलेजहरू छ त्यस्तो।
हजुर, यो अब that also counts like legal कतिको छ, रेजिस्टर्ड कतिको छ, रेजिस्टर्ड नभएको कतिको छ भने छैन।
यो we don't have a proper regulation.
हाम्रो, I shouldn't be saying this, तर हाम्रो देशमा चाहिँ कस्तो लाग्छ भने we very good in making नीति नियम्सहरू क्या, पोलिसी गर्न चाहिँ एकदमै छ, तर where we lack is monitoring र इभ्यालुएसनमा चाहिँ हुन्छ नि, त्यसलाई कसरी
मोनिटरिङ इभ्यालुएसन नभएपछि त्यो इम्प्रोभाइज कसरी हुन्छ?
त्यही भने होइन। अनि एउटा हामीले समिति गठन गराइदिया हुन्छौँ, एउटा होमस्टेको पनि यो होसान भनेर छ, उहाँले गरिराख्नु भएको छ, तर लिमिटेड रिसोर्सेस एउटा प्राइभेट सेक्टरले कतिसम्म गर्ने, कतिको अथोरिटी छ गर्ने भन्ने चाहिँ फेरि that is a big challenge.
Is it something sustainable tourism you talking about? यो कम्युनिटीसँग इम्प्याक्ट गर्छ कि? Would you like to say something about this?
About हजुर, गरिरहेको छु।
तपाईँ यसमा काम पनि गरिरहनु भएको छ फेरि,
I think this is very sustainable, किनभने हाम्रो हेर्नुहोस्, हाम्रो देशको जियोग्राफी नै अनुसार चाहिँ we cannot make big properties in every places क्या। अब कति छैन, होइन? अस्ति भर्खर म नुवाकोट गएर आएको थिएँ, 2 घन्टा पनि लाग्दैन काठमाडौँबाट नुवाकोट पुग्न, तर त्यहाँ पनि केही पनि छैन क्या बस्ने ठाउँहरू, होइन? त्यस्तोमा चाहिँ this community प्रपर्टिजहरूले चाहिँ अलिकति हेल्प गरिरहेको हुन्छ।
This is something sustainable tourism.
Yes, अनि त्यहाँको पनि इकोनोमिक एक्टिभिटिजहरू बढाइरहेको हुन्छ। अनि यसलाई चाहिँ नेपाल गभर्मेन्टले मात्रै नभएर you know यो इन्टरनेसनल डोनर्सहरू जति पनि छ नि, अब युएनडिपी भयो, युएसएडहरू भयो, इभन ब्रिटिस गभर्मेन्टहरूले भयो, त्यहाँ इन्भेस्टिङ अन
उनीहरूले चाहिँ लोकल कम्युनिटीमा इन्भेस्ट मेक होमस्टे।
हजुर, गरिरहेछ। या, होमस्टेजहरू जस्तै अब मेरै अहिले एउटा म प्रोजेक्ट लिड
यसमा एनटिबीले फेसिलिटेट गरिरहेछ?
Not everywhere, तर अहिले चाहिँ युएनडिपी र नेपाल टुरिज्म बोर्ड मिलेर चाहिँ हामीले एउटा Sustainable Tourism Livelihood for Recovery Program भनेर गरेका छौँ। सो हाम्रो मेजर, हाम्रो तिनवटा आउटपुटमध्ये एउटा आउटपुट चाहिँ यो कम्युनिटीलाई कसरी सस्टेन गर्ने, कसरी यो ग्रिन इकोनोमी बढाउने, यो उहाँहरूलाई पावरफुल पावर गर्ने भनेर चाहिँ we are working. अनि हाम्रो मेन नै यो होमस्टे टुरिज्ममा छ, अनि यो ट्रेनिङहरू गर्ने, त्यसमा चाहिँ हामीले एउटा फोकस गरिरहेछौँ।
फ्यान्टास्टिक।
हजुर।
कार्यक्रम करिब अन्त्यतिर आइसकेको छ, but I still have a few questions, होइन? रमाइलो भइरहेछ। अब अलिकति फ्युचर आउटलुकको कुरा गरौँ न। नेक्स्ट 5 इयर्समा नेपालको टुरिज्म सेक्टरमा सिग्निफिकेन्ट के हुनेवाला छ?
I think the numbers will increase है। हजुरको त्यो कोभिड अहिले हामीले recent
So can we compare last year र अहिलेमा कति फरक छ?
अहिले almost 20 to 30% increase छ। अनि that's a gradual increase हजुरको, होइन? सो अब 2019 तपाईँले हेर्नुभयो भने त्योभन्दा अगाडिको 5 वर्ष हेर्यो भने जहिले पनि 30 टु 30%को इन्क्रिमेन्टमै छ।
हाम्रो अलिकति कोभिड त्यसले हामीलाई रोक्यो।
that's like that's त्यो भएर
एउटा चाहिँ numbers of tourist will be increase significantly
गरिरहेछ। अनि अहिले रिसेन्टली पनि अब
Is there any target goal छ, नम्बर्स यति पुर्याउने?
अब यस्तो छ हजुर, यसपालिको अनाउन्समेन्ट चाहिँ गभर्मेन्टको 16 लाख टुरिस्ट भनेर भन्नुभएको छ 2025 उसँग 24सँग। Now next year is gonna be major, झन् एउटा राम्रो अब पोजिटिभ च्यालेन्ज के छ भने, होइन, गभर्मेन्टले चाहिँ, चाइनिज गभर्मेन्टले चाहिँ भिजिट नेपाल भनेर अनाउन्स गरिदिँदैछ 2025, होइन? द्याट्स अब मैले भनेँ नि अघि, एक प्रेसिडेन्ट एकचोटि आउँदा त त्यत्रो भयो भने चाहिँ त होल उहाँले नै गर्यो भने कस्तो राम्रो हुन्छ।
Are we ready to serve?
Yeah, we should be getting ready actually, होइन? अनि अर्को पोजिटिभ पार्ट अर्को म के पनि गर्छु भने अहिले चाहिँ this is very good sign भनौँ न, होइन? The embassies, यहाँ भएको एम्बेसिजहरूले पनि, उहाँहरूले पनि नेपालको टुरिज्मलाई चाहिँ एकदमै प्रायोरिटाइज लेख्नु भएको छ कि we are not talking about Nepal diplomatic missions abroad, but यहीँनिरको जस्तै, होइन, अहिले we doing a lot of programs with Chinese embassy, Indian embassy, US embassy, British embassy हुन्छ नि, उहाँहरू पनि एकदमै आइराख्नु भएको छ कि।
So this is something new तपाईँको 20 इयर्स करियरमा?
हजुर, त्यस्तो पहिला पनि हामीले मिलेर चाहिँ काम गर्थ्यो, बाहिर चाहिँ काम गर्थ्यो, तर उहाँहरूले यहाँ चाहिँ हुन्छ नि, एकदम नेपालमै काम गर्नु पाएको चाहिँ द्याट्स अलिकति एकदम पोजिटिभ चेन्ज छ हजुर, त्यो छ। अनि नम्बर्स त बढ्ने भइहाल्यो। And then I see good hotels are coming up and hopefully हामीले चाहिँ अब अरू ठाउँमा पनि त्यसको अब भनौँ चेन होटल्सहरू जाँदैछ। माइस टुरिज्म एकदमै बढ्नेवाला छ। जस्तो माइस भन्दा मिटिङ इन्सेन्टिभ, कन्फरेन्स, एक्जिबिसन्सहरू, होइन, we are trying a lot to promote Nepal as a destination, next door destination, wedding destination भनेर इन्डियामा गरिरहेछ, सुरु पनि भइरहेछ। त्यसमा पनि अब गभर्मेन्ट च्यालेन्जेसहरू कति धेरै छ त्यसलाई गर्नको लागि। सो हाम्रो काम भनेको, टुरिज्म बोर्डको काम is to promote हजुर, and we are not letting any stones down to promote anything भनौँ न।
ओके, अब लास्टमा तपाईँको स्पेसलाइजेसन पनि यो ब्रान्डिङ एन्ड मार्केटिङमा। I think this question is specially for you personally है। नेपालको ब्रान्डिङ र मार्केटिङमा यदि टोटल टुरिज्म सेक्टरको विकनेस हेऱ्यो भने ब्रान्डिङ इटसेल्फ विकनेस हो कि होइन? मैले भन्यो भने करेक्ट हुन्छ कि?
हजुर, करेक्ट हुनुहुन्न, because होइन, त्यो हामीले पनि अलिकति रेस्पोन्सिबिलिटी लिनुपर्छ जस्तो लाग्छ, होइन? तर अघि नै मैले भने जस्तै कि पहिलादेखि नै एडभेन्चर डेस्टिनेसन भनेर यस्तो स्ट्रङ अर्ग्यानिक ब्रान्ड बनिसकेको छ नेपालको लागि, त्यसलाई चाहिँ अलिकति त्यसलाई पेनिट्रेट गरेर अर्कै ब्रान्ड गर्न चाहिँ अलिकति गाह्रो भइरहेछ।
मैले यो क्वेसन मेरो किन आएको भने म यतिकै अस्ट्रेलियामा अब त्यहाँको लोकल मान्छेहरूसँग कुराकानी गर्दाखेरि नेपाल जाऊ भनिन्छ नि त हामीले, होइन? भन्दा I met one guy जो चाहिँ कर्पोरेटमा काम गर्ने, एउटा मान्छेसँग कुरा गर्दै जाँदा उसले के भन्यो, त कति राम्रोसँग एक्सप्लेन गरिस्, हाम्रोमा थुप्रै ठाउँको मान्छेहरू आएर लन्च ब्रेकमा प्रेजेन्टेसन हुन्छ कहिलेकाहीँ। उनीहरू यस्तो टुरिज्म डेस्टिनेसन सेल गर्न आइरहेको हुन्छ, प्याकेज सेल गर्न आइरहेको हुन्छ। I never know नेपालले त्यस्तो गर्छ जस्तो मलाई लाग्छ। That's a part of branding as well. त्यसमा चाहिँ नि एनआरएन कम्युनिटीलाई नेपाल टुरिज्म बोर्डले कतिको कम्युनिकेसन गर्ने, अलि उनीहरूसँग कोलाबोरेटिभ म्यानरमा काम गर्ने, त्यो बारेमा सोचेकै छैन कि अथवा गरिरहेछ कि के छ?
होइन, हामीले गरिरहेको छौँ, होइन, तर हजुरले भन्नुभएको जस्तो त्यो एक्सटेन्टसम्म हामी नपुगे पनि हुनसक्छौँ कि, किनभने you know like अहिले
You have your own channel. I'm sorry to interrupt. You have your own channel, right? International म्यागजिन्सहरूमा publish भइरह होला या तपाईँ एक्जिबिसन्सहरूमा सहभागी भइरहनु भयो होला। So these are the channels you using since long. तर new channels, new partnership, new collaborations.
होइन, गरिरहेछौँ, किनभने अब जुन सबै ठाउँमा एनटिबी पुग्नु पनि हामी सक्दैनौँ। So we are trying to maximum utilize हाम्रो एनआरएन्सहरूलाई, हाम्रो डिप्लोमेटिक च्यानल्सहरूलाई नै गर्ने गरिरहेछौँ। अहिले त गभर्मेन्टले नै अस्ति भर्खरै कति नयाँ नियुक्ति पनि गर्नुभएको छ, लाइक टुरिज्म एम्बेसेडर्सहरू भनेर, होइन? So we are trying to move things ahead उहाँहरूबाट पनि गराएका छौँ। तर कति कुरामा चाहिँ हामीले सबै कुरा एनआरएनसँग गर्दाखेरि एकदम इफेक्टिभ भएको छ भन्न पनि त्यो नसकेको पोजिसनमा पनि, I shouldn't lie, होइन हजुर, त्यो पनि छ, होइन? सो अब कति यो कतिमा चाहिँ हामीले के देखाएको छौँ भने यो एनआरएन पनि सबैजना कति त पोलिटिकली मोटिभेटेड पनि हुन्छ, पार्टीका मान्छेहरू पनि हुन्छन् नि त। सो धेरै जस्तो काम गऱ्यो भने चाहिँ यो पार्टीको प्रोग्राम जस्तो पनि भइरहेको हुन्छ कतिमा, होइन? एक दुईवटा इन्सिडेन्ट्सहरू त्यस्तो पनि भएको छ। सो अहिले चाहिँ अब विगतको अब कोभिड पछि चाहिँ हामीले धेरै प्रमोसनहरू पनि गरिरहेको छैनौँ। इभन हाम्रो यो बाइलोजहरूले पनि धेरै हामीलाई चाहिँ इन्टरनेसनलमा चाहिँ, होइन, खर्च गर्नको लागि एकदम त्यो अवरुद्ध आइरहेको छ। सो त्यो कारणले पनि नेपाल टुरिज्म बोर्डले धेरै काम चाहिँ गर्नु सकेका छैनौँ। हजुर, गर्नु सकेका छैनौँ। तर पनि अहिले चाहिँ हाम्रो चाहिँ एनआरएन्स, त्यहाँको लोकल कम्युनिटी, त्यहाँको नेपाली डायस्पोरा, होइन, त्यस्तो एनआरएन भन्दा पनि नेपाली डायस्पोरा भनौँ न, उहाँहरूसँग मिलेर चाहिँ काम गर्ने चाहिँ लाइक एउटा किसिमको छलफलहरू चाहिँ भइरहेछ। सो मेबी भेरी सुन हामीले चाहिँ त्यो च्यानललाई पनि effectively we can do it के। तर त्यसमा पनि what we want is we want the young leaders, young professional people to come and, हुन्छ नि, हामीसँग कम्युनिकेट होस्, जसले चाहिँ, you know, we also think कि ए उहाँहरूबाट इफेक्टिभ हुन्छ कि भने, not like we don't want to make it a political event or something, just let's do something, सबैको इन्ट्रेस्टमा नेपाल प्रमोट गरौँ भन्ने जस्तो लाग्छ मलाई।
Is there anything मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न मन लागेको, अथवा मैले यो चाहिँ छुटाउनु हुन्थेन भने, do you have something to say?
Since this program, अघि पनि हजुरले भन्नुभयो, this is an international एउटा निस मार्केटमा जाने प्रोग्राम छ भनेर भन्नुभयो, होइन? सो अब कस्तो लाग्छ भने, होइन, मलाई अहिले सुनिरहनु भएको त maybe most of you must be staying abroad, बाहिरकोले हेरिराख्नु भएको छ होला, अस्ट्रेलिया, अमेरिका, युरोपबाट हेरिराख्नु भएको छ होला। So what I want to say to all of you is, होइन, नेपाल त्यस्तो बिग्रेको चाहिँ छैन, होइन? त्यो अब भनौँ न, एउटा किसिमको पर्सेप्सन हुन्छ, होइन, कि ए त्यहाँ किन जाने भनेर एउटा छ, केही पनि भएको छैन, होइन, त्यहाँ पोलिटिकल सिस्टमै छैन, केही सिस्टमै छैन भन्ने खालको जस्तै मैले पनि सुन्छु, किनभने मेरो पनि धेरै कजन्सहरू विदेश बसिराख्नु भएको छ। म पनि विदेश बसेर आएको मान्छे हो, होइन? मलाई पनि अपर्च्युनिटिजहरू थियो, but then I chose to come back and work for this country, because हामी सबैले नै त्यसरी ए देश बिग्रेको छ, यहाँ केही हुनेवाला छैन भनेर गयो भने देश कसले बनाउने? सो There is a lot of opportunities. यो इभन टुरिज्म मात्रै नभएर देयर्स IT sector. अब मैले त टुरिज्मकै कुरा गर्नु पऱ्यो, but then apart from this, Nepal भनेको एउटा यङ कम्युनिटी हो, एउटा कन्ट्री हो, एउटा यङ डेमोक्रेसी हो, होइन? यतिखेरमा अहिले त तपाईँहरूले त अब यङ कम्युनिटी त खासै केही देख्नै परेको छैन कि, सबै आइसकेको छ यहाँनिर। So it's our duty to make it happen. यसलाई कसरी राम्रो बनाउने भन्ने चाहिँ हाम्रो हो। त्यही भएर please be positive towards the destination. We should love our country. We are the ones who should make Nepal better.
Thank you so much. तपाईँसँग समय दिनुभयो, यहाँ स्टुडियोसमा आइदिनु भयो र तपाईँसँग एकदमै रमाइलो कुरा भयो। तपाईँको 20 इयर्स एक्सपिरियन्सको स्टोरिजहरू सुन्न पायो। तपाईँको टोटल टुरिज्म इन्डस्ट्रीको बारेमा तपाईँको perception is such a nice सुनिन्छ। Thank you so much and wish you all the best. अब अपकमिङ इयर्समा नेपालको टुरिज्म सेक्टर तपाईँको लिडरसिपमा एनटिबीले राम्रो गरोस्। Wish you all the very best.
Thank you so much हजुर, thank you so much.
आदरणीय दर्शक, यो रमाइलो अन्तर्वार्ताको हामी अन्त्यमा आइसकेका छौँ। श्रद्धा श्रेष्ठ, नेपाल टुरिज्म बोर्डमा 20 वर्षभन्दा लामो समयदेखि काम गरिरहनु भएको, नेपालको टुरिज्म सेक्टरका बारेमा धेरै विषयहरूलाई छुने प्रयत्न गऱ्यौँ। अब यो यति लिमिटेड टाइममा सबै कभर गर्न पायौँ पाएनौँ। तपाईँलाई कस्तो लाग्यो यो श्रृङ्खला? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को श्रृङ्खलामा भेट्ने बाचा गर्दै नमस्कार।